हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भज भज ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण अर्पणम्। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायणं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 32औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। पाठ पारायणमा कपिल उवाच अथ यो गृहे मितानां सर्वमानेन सनं गृहे कामार्थानं धर्माशासनं दोधिं भूयं पिपरतितानः। स चापि भगवस्थानं समामूढं पराशङ्कमुखं यजतिं क्रतुवेतैवानं पितृश्चं श्रद्धयान्वितः। तच्छयां क्रान्तिमतानं पितृदेवतां व्रतं पुमान् गत्वां चन्द्रवंशं लोकं सोपमां पुरने नेरेसते। यदा चाहेन्द्रं दशायासां सेतेन्द्रण तानसो सनोहरे तदा लोकालयं शान्ति यते गृहमेदिनां। यसो धर्माणां दुहन्ति धीरां कामार्थं हेतवे निसङ्गान्यातस कर्माणां प्रशान्तां शुद्धचेतसा। निर्वृत्तिं धर्मनिरतां निर्मलां निरहङ्कारकृता स्वधर्मापाख्यानं सत्त्वेनं परिशुद्धेनं चेतसा। सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतोमुखं परावरेशं प्रकृतिमस्यं पतं पतभावनम्। द्विपरार्धां वसानेयं प्रलयो ब्रह्मणं तु अस्तु ते तावध्यास्यतिं लोकं परं पश्यं परचिन्तका। क्षेमां वो लग्न जानी निशाभासाम् इन्द्रियार्थभूतानिवं परिवृतं प्रति सज्जितं ईशु अव्याकृतं विसन्ति यदिं गुणतात्रामं कालं परायुखं भूयं परं स्वयम्। एवं परेतं भगवान् समनुप्रविष्टं यो योगिनो जितं रुमन्नसो विरागा।
तेनैव साकं ऋतं पुरुषं पुराणं ब्रह्म प्रधान पुण्यं मुपायानं तगच्छत विमान। अथ तं सर्वभूतानां हतपदेनं कृतालयं श्रुतानुभावं शरणं व्रजं भावेन भाविने। आद्यं थिरचराणां यो वेदगर्भं सरसिभि योगेश्वरै कुमाराध्यं सिद्धे योग प्रवर्तकै। वेददृष्टां विमानेनं निसङ्गेनापि कर्मणा कर्तृत्वात् सद्गुणं ब्रह्म पुरुषं पुरुषो वसव। ससदृश्यं पुनः काले कालेन सुरमूर्तीनां जाते गुणव्यतिकरे यथा पूर्वं प्रजापते। ऐश्वर्यं पारमेष्ठं च तेषिं धर्मनिर्विनिर्तवं निषेपं पुनरायान्तिं गुणव्यतिकरे सते। एतो यात सक्तमनसं कर्मसु श्रद्धयानविता कुर्वन्तं प्रति विषातानिं नित्ययान्तिं च कीर्तनस। रजसा कुण्डमनसं कामात्मनो जितेन्द्रिया पितॄणां यजनं नुते दीनं गृहे त्वयं वीरताशया। त्रैवर्गे काष्ठं पुरुषां विमुखां हरिमेधस कथायां कथनीयोरु विक्रमस्यं मधुदिश। नूनं दैवेनं विहतां ये चाच्युतकं कथासुधां हित्वां रेणु सदाचरागाथां पुरे समेतं विडम्बुज। दक्षिणं प्रदायणं प्रतिलोकं वज्रन्ति ते प्रजा मनुप्रजायन्ते स्यां सनन्तक्रियाकृता। तदस्ते क्षीणसुकृतां पुनर्लोकमिमं सते पतन्ति व्यवसा देवै सदो विभ्रंसितोदय। तस्मात् तत् सर्वभागेन भजस्त्वां परमेष्ठितं तत् शरणां श्रयां भक्तां भजनीयं पदाम्बुजम्। वासुदेवं भगवते भक्तियोगं प्रयोग्यचित जनयस्तायसो वैराग्यं ज्ञानयेद ब्रह्मदर्शनम्। यदास्यं चित्तमर्थेषु समेधिनं निर्वृत्तिभिः न विगृहन्तिं वैषव्यं प्रियं प्रियमित्ययुतः। सतादैवात्मना सात्मनां निसङ्गनं समं दर्शनं हेयोपाये दयारेहतमारूढं पदम् इच्छते। ज्ञानमात्रं परं ब्रह्म परमात्मेश्वरं पुमान् दृश्यादिभिः पृथं भावै भर्गं वानेकं ईयते। यथा वानेवं योगेनं समग्रेणं योगिनं युज्येत्योऽभिमतो हास्तं यदसङ्गतो कृतसनसः। ज्ञानमेकं पराचीनैरितीन्द्रियवै ब्रह्म निर्गुणम् अवभात पथ्यरूपेणं भ्रान्तां शब्दादिधर्मिणा। यथा मनानं हंसरूपं त्रिपेत्रं पञ्चविधं शोभासुराटं एकादशं विधस्तस्यं वपुरन्धं जगत्तथा। यतैव श्रद्धयां भवतां योगाभ्यासिनं नित्यश समाधितात्मा निसङ्गो विरगत्वां परिपश्यति। इत्येतत् कथितं गुर्वीं ज्ञानं ततं ब्रह्मदर्शनं येनानुबुद्धयं तत्त्वं प्रकृते पुरुषस्य च। ज्ञानयोगस्यम् अग्निष्टुं नैगुणं भक्तिलक्षणं द्रयोरप्ययगं एवार्थं भगवत्सं लब्धं क्षणम्। यथेन्द्रियै पृथं द्वारैरथो बहुगुणाश्रयं एको नानेन तत्त्व भगवानं शास्त्रं वर्षभे। क्रियया क्रतुभिनार्दनं तस्पतं स्वधाय धनशनै आत्मेन्द्रिय जयेनापि सन्यासेनं च कर्मणा। योगेन विवेदाङ्गेनं भक्तियोगेनं चैव हि धर्मेणोभयचिह्नेन चिह्नेनं स प्रकृति निर्मितवान्। आत्मतत्त्वो तत्त्वाद् बधो बोधेनं वैराग्येणं दृढेनं च यते भगवानेभि सद्गुणो निर्गुणो शूद्रकः। प्रावोचं भक्तियोगस्यं स्वरूपं ते चतुर्विधं कालस्यं चाप्यक्तं गतेयर्थं धर्मवती जन्तुषु। जीवस्य समस्तीर्थवार्तीनां विद्या कर्मणि निर्मिता यासोगं प्रवेशतात्मा न वेदं गतिमात्मनः। नैताख्यलायो पदे ते सेनं विनीयतायं कैचितं न श्रोतव्याह्यं न बीजानं नैव धर्मं ध्वजाय च। न लोलुपायोपदेशेनं गृहारूढं चेतसे न भक्ताय च मे जातो न भक्तं दिशामपि। श्रद्धया धानायां भक्तायां विनीताय न सूयते भूतेषु कृतमैत्रायं शुश्रूषाविरताय च। बहिर्जातविरागाय शान्तचित्ताय दीयतां निर्वतत् सराय सुचये यस्मायं प्रेयसां प्रिय। यैदं ऋणुयादव्यं श्रद्धया पुरुषं समस्कृतं यो वावेदते मचितं स होतिं पदवी च मे। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कापिलोपाख्यान नाम त्रयोविंशोऽध्याय द्वात्रिंशोऽध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 32औं अध्यायमा आएर अब कपिल देवजीले भन्नुहुन्छ। कपिल देवजीले के भन्नु लाग्नुभयो भने, हे माताजी, जो मानिस घरमा बसेर सकाम भावले गार्धम धर्मको पालना गर्दछ, घाँस धर्मको पालना गर्दछ, त्यस धर्मको फलस्वरूप अर्थ तथा कामको उपभोग गरी फेरि तिनै फलको निम्ति पहिले आफूले गरेका धर्मको अनुष्ठान गर्दछ। त्यो व्यक्ति साना प्रकारका कामनाले मोहित भइराखेको हुनाले भगवत अर्थात् निष्काम धर्मदेखि विमुख भएर अत्यन्त श्रद्धासँग यज्ञद्वारा देवता तथा पितृगणको उपासना गर्ने त्यो मानिस मरेपछि चन्द्रलोकमा गएर सोमपान त गर्दछ, तर पुण्य क्षीण भएपछि त्यसले फेरि मनुष्य लोकमा फर्केर आउनु पर्दछ। किनकि जुन बेला शेषाई विष्णु भगवान शेष शय्यामा शयन गर्नुहुन्छ त्यति बेला यी लोक पनि ती लिनुहुन्छन्। तर जो विवेकी पुरुष जो विवेकी मानिस काम अथवा भोगका निम्ति मात्र नभएर केवल भगवानलाई प्रसन्न गराउनको निम्ति धर्मको पालना गर्दछ भने ती अनासक्त, निष्काम, प्रशान्त, शुद्ध चित्त, मोक्ष धर्मपरायण, ममताहित, अहंकार शून्य मानिस स्वधर्म पालन स्वरूप सत्व गुणद्वारा सर्वथा चित्त शुद्ध भएका हुन्छन् र अन्त्यमा सूर्यमण्डललाई पार गरी सर्वव्यापी पुरुष मण्डल श्रीहरिमा प्राप्त हुन्छन्, जो कि कार्य कारण स्वरूप जगतका नियन्ता, जगतको उपादान कारण एवं यसको उत्पत्ति, पालन र संहार गर्ने हुन्। जुन योगीहरू ईश्वर बुद्धिले हिरण्यगर्भको उपासना गर्दछन्, तिनीहरू ईश्वर दुई पदार्थमा हुने ब्रह्माजीको प्रलय पर्यन्त उनको सत्यलोकमा बस्दछन्। जुन समयमा देवतादिहरूमध्ये श्रेष्ठ ब्रह्माजी दुवै परार्धको काल परिस्थिति अधिकारको भोग गरी पृथ्वी, जल, अग्नि, वायु, आकाश, इन्द्रिय, शब्दादि उनका विषय र अहंकार सहित सम्पूर्ण संसारको संहार गर्ने इच्छाले त्रिगुणात्मिका प्रकृतिको साथसाथै एक रूप भएर निर्विशेष परमात्मामा लीन हुन्छन्। त्यति बेला प्राण र मनलाई जितेका ती विरक्त योगीहरू पनि देहलाई त्यागेर ब्रह्माजीमा प्रवेश गर्दछन्। फेरि उनको साथसाथै परमानन्द स्वरूप पुराण पुरुष परब्रह्ममा लीन हुन्छन्। योभन्दा पहिले यिनीहरू भगवानमा लीन हुन्नन् कि, किनकि यस बेलासम्म तिनमा अहंकार बाँकी नै रहनेछ। तसर्थ हे माताजी, अब हजुर पनि शुद्ध भक्तिभावले हुनै श्रीहरिको चरण कमलमा जानुहोस्। उहाँ समस्त प्राणीको हृदय कमलमा विराजमान हुनुहुन्छ। उहाँको प्रभाव मबाट सुनिहाल्नुभयो। अब समस्त स्थावर जङ्गम प्राणीका आदिकरण ब्रह्माजी निष्काम फलको आचरण गर्ने भए तापनि मरीचि आदि ऋषिहरू, योगेश्वर शक्तादि तथा शौनकादि योग प्रतीक सिद्धहरूको साथसाथै आदि पुरुष पुरुषश्रेष्ठ सद्गुण ब्रह्ममा लीन भए तापनि भेद दृष्टि हुन्छ र त्यस बखतमा कालस्वरूप ईश्वरले प्रेरणाले सत्वाग्नि लिनै तिनै गुणको सृष्टि भएपछि उहाँले फेरि पहिले झैँ प्रकट हुनुपर्दछ। यसै गरी मरीचि आदि ऋषिहरूले पनि आफ्नो सत्वगुण सत्व आदि गुणको सृष्टि भएपछि फेरि उत्पन्न भएर यस लोकमा आउनुपर्दछ। जब सात्विक भावले उपासना गर्ने ब्रह्मादिलाई केवल कर्तृत्वको अभिमानले गर्दा पुनर्जन्म लिनुपर्छ भने कर्ममा आसक्त चित्त भएर स्वर्गादिको कामले वेदमा कहिएका काम्य र नित्यकर्मको श्रद्धापूर्वक आचरण गर्नेहरूले पुनर्जन्म लिने कुरामा के संशय छ? रजोगुणको अधिवक्ताले गर्दैमा यिनीहरूको मन भई मूर्ख हुन्छ, हृदयमा कामनाको जाल फिँजिएको हुन्छ, इन्द्रिय आफ्नो वशमा हुँदैन, केवल घर धन्दामा आसक्त भएर नित्यप्रति पितृको पूजामा लागिरहन्छ, जसका महान पराक्रम अत्यन्त कथनीय वर्णन गरिन योग्य छन्। त्यस्ता भगवान श्री मधुसूदनको कथा पढ्न सुन्नमा यिनीहरू केवल धर्म, अर्थ र काम तत्पर रहनाले विमुख रहन्छन्। जसरी बिष्टाका किराहरू असल असल पदार्थ छाडेर केवल बिष्टा नै खान्छन्, त्यस्तै गरी जो भगवानको अमृत स्वरूप कथालाई त्यागेर निन्दित विषय वार्ता सुन्दछन् तिनलाई दैवले नष्ट गरेको भन्नुपर्दछ, अर्थात् तिनको भाग्य अत्यन्त खोटो रहेछ भन्नुपर्दछ। गर्भाधानदेखि लिएर स्या मसान तर्व पर्यन्तरसम्मको सम्पूर्ण संस्कार विधिपूर्वक गर्ने यी सकाम कर्मीहरू मरेपछि सूर्यको दक्षिणपट्टिको धूम मार्गद्वारा पितृराज अर्थमार्गको आर्य मार्गको प्रतिलोकमा प्राप्त हुन्छन् र फेरि आफ्नै सन्ततिको वशमा उत्पन्न हुन्छन्। पितृलोकको भोग भोगिसकेपछि जब यिनीहरू पुण्य क्षीण हुन्छ तब देवताहरू यिनलाई ऐश्वर्य भ्रष्ट गरिदिन्छन् र फेरि यिनले लाचार भएर तुरुन्तै यसै लोकमा फर्केर आउनु पर्दछ। तसर्थ हे माताजी, कपिलजीले भन्नुहुन्छ, हे माताजी, मुक्तिको निम्ति उनै भगवानको उहाँकै गुणको आश्रयमा रहने भक्तिद्वारा भगवानको चरित्र सुन्ने कीर्तन गर्नाले बन्ने भक्ति सब प्रकारले मन वाणी त शरीरले भजन गर, किनकि भगवानका चरण कमल नै भज्न योग्य छन्। भगवान वासुदेवप्रति गरिएको भक्ति योगले झट्टै संसारदेखिको वैराग्य र ब्रह्मलाई देखाउने ज्ञान उत्पन्न गरिदिन्छ। वास्तवमा समस्त विषय भगवद् हुनाले समान छन्। भगवान सबै स्वरूप रूपमा व्यक्त भइराख्नु भएको चित्त उहाँमा प्रिय अभिप्रिय रूपले विषय ममताको अनुभव गर्दैन, अर्थात् सर्वत्र एक मात्र भगवानकै दर्शन गर्दछ। त्यही बखतमा त्यो त्यसको शुद्ध चित्त सङ्गरहित सबैमा समान रूपले रहेको त्याग्ने र ग्रहण गर्ने विषयदेखि रहित आफ्नै महिमा अरूको आफ्नो आत्माको ब्रह्म रूपले साक्षात्कार गर्दछ। उहाँ ज्ञान स्वरूप हुनुहुन्छ। उपनिषदमा परम ब्रह्मा, योगशास्त्रमा परमात्मा ईश्वर, सांख्य शास्त्रमा पुरुष र भक्ति शास्त्रमा भगवान कहिनुहुन्छ। स्वयं उहाँ नै जीव, शरीर, विषय, इन्द्रिय र अनेक स्वरूप प्रकट भइराख्नु भएको छ। सम्पूर्ण विषयदेखि वैराग्य हुनु यही मात्र योगभ्यास योगीको सम्पूर्ण योगभ्यास दानको अभिष्ट फल हो। ब्रह्म एक मात्र ज्ञान स्वरूप निर्गुण छ तापनि ब्रह्मवृत्ति भएका इन्द्रियहरूद्वारा भ्रान्तिवश शब्दादि धर्म भएका भिन्न भिन्न पदार्थको रूपमा देखिन्छन्। पहिले एक मात्र परब्रह्मा थिए, यिनै महतत्व भए। तिनै वैकारिक राजस तामस तीन प्रकारका अहंकार भए। पञ्चभूतहरूले पाँच प्रकारका मनसहितका एकादश इन्द्रियहरूले 11 प्रकारका भए। यिनको संयोगले ती स्वयं प्रकाश जीव मानिने भन्न लागे। जीवको शरीर स्वरूप यो ब्रह्माण्डमा पनि वास्तवमा ब्रह्म नै हो, किनकि ब्रह्मबाट नै यसको उत्पत्ति भएको छ। श्रद्धा, भक्ति, वैराग्य तथा अनासक्त पुरुषले नै ब्रह्माण्डमा व्यक्त भएको ब्रह्माण्डलाई देख्दछ। हे पूजनीय माताजी, ब्रह्मको साक्षात्कार गराउने साधन स्वरूप ज्ञान मैले हजुरलाई सुनाएँ। यस ज्ञानको साधनामा सिद्ध भएपछि प्रकृति र पुरुषको यथार्थ स्वरूपको बोध हुन सक्दछ। निर्गुण ब्रह्म विषय ज्ञान योग र म प्रति गरिएको भक्ति योग दुवैले एउटै प्रयोजन हो। यी दुवैबाट भगवान ब्रह्मको प्राप्ति हुन सक्छ। जसरी रूप, रस, गन्ध आदि अनेक गुणको आश्रय रूप एउटै पदार्थ भिन्न भिन्न इन्द्रियद्वारा अनेक प्रकारले अनुभव गरिन्छ, त्यस्तै दुध आँखाले सेतो, रसनाले मिठो र स्पर्शले शीत अनुभव गर्दछ। त्यस्तै गरी एउटै भगवान भिन्न भिन्न मार्गलम्बी शास्त्रद्वारा नाना प्रकारले वर्णन गर्दछन्। तलाउ, पोखरी, इनार इत्यादि खनाउने नाना प्रकारका काम, यज्ञ, दान, तप, धप, वेद ध्यान, वेद विचार, मन इन्द्रियलाई जित्नु, कर्मको त्याग, अष्टाङ्ग योग, निर्वृत्ति प्रवृत्ति रूप दुवै प्रकारका धर्म, आत्मतत्त्वको ज्ञान, दृढ वैराग्य, यी समस्त साधनले सगुण निर्गुण रूप स्वयं प्रकाश भगवान नै पाइने हुन्। यस्ता निर्गुण रूप भगवानमा नै पाइने हुन्। हे माताजी, सात्विक, राजस, तामस र निर्गुण भेदले चार प्रकारका भक्ति योगको तथा यो सबैलाई उत्पन्न नष्ट गर्दछ, जसको गति जान्न सकिन्न, त्यस्तो काल स्वरूप पनि मैले हजुरलाई सुनाएँ। अविद्या जननी कर्मले गर्दा जीवको अनेक गति हुन्छ। तिनमा प्रविष्ट भएपछि जीव आत्माको गति अर्थात् आफ्नो स्वरूपलाई चिन्न सक्दैन। मैले हजुरलाई उपदेश गरेको यो सांख्य शास्त्रको ज्ञान दुष्ट, दुर्विनिधि, घमण्डी, नास्तिक, पाखण्डी, विषय लोभ त घर त्रि आदिमा सशक्त रहने, ममा भक्ति नभएको अथवा मेरो भक्ति सिद्ध देह दोय गर्ने यी कसैलाई पनि दिनुहुन्न। तर अत्यन्त श्रद्धालु भक्त विनयी अर्काको निन्दा नगर्ने, सबै प्राणी या मैत्री भाव राख्ने, गुरु सेवा तत्पर रहने, ब्रह्म विषयमा अनासक्त शान्त चित्त, अर्काको उन्नतिमा डाह नगर्ने, पवित्र चित्त एवं मलाई प्यारो भन्दा पनि प्यारो मान्नेलाई यस शास्त्रको अवश्य उपदेश दिनुपर्दछ। हे माताजी, जसले ममा चित्त लगाएर यसलाई श्रद्धापूर्वक एकचोटि पनि सुन्दछ भन्दछ त्यो मेरो परम पद प्राप्त हुनेछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नारायण नारायण नारायण।